नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पाकिस्तानको इस्लामाबादमा विश्वकै व्यग्र प्रतीक्षाको केन्द्र बनेको अमेरिका र इरान बीचको ऐतिहासिक वार्ता कुनै ठोस सम्झौता बिना नै टुङ्गिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा रहेको उच्चस्तरीय प्रतिनिधि मण्डल इरानी पक्षसँग सहमति जुटाउन नसकी स्वदेश फर्किएसँगै मध्यपूर्वमा शान्ति स्थापनाको एउटा महत्त्वपूर्ण कूटनीतिक कडी टुटेको विश्लेषण गरिएको छ। उपराष्ट्रपति भान्सले इस्लामाबाद स्थित होटल सेरेनामा पत्रकारहरूलाई संक्षिप्त जानकारी दिँदै अमेरिकी प्रस्तावहरू स्वीकार गर्न इरान तयार नभएको पुष्टि गरे। उनले अमेरिकाले आफ्ना रेड लाइन अर्थात् सम्झौता गर्न नसकिने अडानहरू स्पष्ट रूपमा राखेको र कतिपय विषयमा लचिलोपन देखाउँदा समेत इरानी पक्षले त्यसलाई आत्मसात नगरेको गुनासो गरे। यद्यपि भान्सले यस कूटनीतिक कसरतलाई पूर्ण रूपमा असफल घोषणा नगरिकन आफूहरूले अन्तिम र उत्कृष्ट प्रस्ताव टेबलमा छाडेर आएको बताएका छन्। अबको बल इरानको कोर्टमा रहेको र तेहरानले ती शर्तहरूमा कस्तो प्रतिक्रिया दिन्छ भन्ने कुराले नै आगामी दिनको तनाव वा शान्तिको दिशा तय गर्नेछ। यो वार्ताको गम्भीरतालाई यसमा सहभागी व्यक्तित्वहरूले पनि पुष्टि गर्दछन्, जहाँ उपराष्ट्रपति भान्सले प्रत्यक्ष रूपमा राष्ट्रपति डोनाल्ड ट्रम्पसँग समन्वय गरिरहेका थिए भने टोलीमा विशेष दूत स्टिभ विटकफ र जारेड कुश्नर जस्ता प्रभावकारी पात्रहरू पनि संलग्न थिए। यता इरानी पक्षबाट सभामुख मोहम्मद बागेर गालिबाफ र विदेश मन्त्री अब्बास अरागचीले नेतृत्व गरेको यो संवादमा विशेष गरी आणविक कार्यक्रम र क्षेत्रीय सुरक्षाका विषयमा गहिरो मतभेद रहेको बुझिएको छ। अमेरिकाले आफ्ना शर्तहरूलाई अन्तिम विकल्पको रूपमा प्रस्तुत गरेर इरानलाई दबावमा राख्न खोजेको देखिन्छ। वार्ता निष्कर्षविहीन बनेर अमेरिकी टोली एयरफोर्स 2 मार्फत फर्कनुले दुई देश बीचको कूटनीतिक दूरी मात्रै बढाएको छैन, बरु विश्वव्यापी ऊर्जा बजार र क्षेत्रीय स्थिरतामा फेरि एकपटक आशंकाको कालो बादल मडारिदिएको छ। कूटनीतिक संयन्त्रले अन्तिम प्रस्तावलाई take it or leave it लिने वा छोड्नेको स्थितिमा पुर्याएकाले अबको केही साता विश्व राजनीतिका लागि निकै संवेदनशील र चुनौतीपूर्ण रहने निश्चित छ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। पाकिस्तानको मध्यस्थतामा इस्लामाबादमा सम्पन्न भएको अमेरिका इरान उच्चस्तरीय वार्ता कुनै ठोस सहमति बिना नै टुङ्गिनु केवल दुई देशबीचको असफल कूटनीतिक प्रयास मात्रै होइन, बरु विश्व राजनीति र अर्थतन्त्रमा गहिरो प्रभाव पार्न सक्ने संकेतका रूपमा समेत व्याख्या गर्न सकिन्छ। जेडी भान्स नेतृत्वको अमेरिकी प्रतिनिधि मण्डल बिना निष्कर्ष फर्किनुले दुवै पक्ष बीचको अविश्वास अझै कायम रहेको स्पष्ट देखाउँछ। वार्ताका क्रममा अमेरिकी पक्षले आफ्ना रेखा सीमाहरू स्पष्ट राखेको र केही विषयमा लचकता पनि देखिएको दावी गरे तापनि इरानले ती शर्तहरू स्वीकार नगर्नुले दुवै देशबीचको रणनीतिक दूरी घट्न नसकेको पनि संकेत दिन्छ। यद्यपि वार्तालाई पूर्ण रूपमा असफल घोषणा नगरिकन अन्तिम प्रस्ताव छाडेर फर्किनु भविष्यमा पुनः संवादको सम्भावना खुल्ला राख्ने कूटनीतिक संकेतका रूपमा पनि बुझ्न सकिन्छ, जसले तत्काल तनाव कम नगरे तापनि पूर्ण टकरावतर्फ जाने बाटो रोकेको देखिन्छ। इस्लामाबादमा केही दिनदेखि निकै तामझाम र विश्वव्यापी आशाका साथ भएको अमेरिका र इरान बीचको ऐतिहासिक शान्ति वार्ता अन्ततः कुनै ठोस निष्कर्षमा नपुगी टुङ्गिएको हो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा रहेको उच्चस्तरीय प्रतिनिधि मण्डलले इरानलाई दिएको अन्तिम र उत्कृष्ट प्रस्तावमा सहमति हुन नसकेपछि अमेरिकी टोली रित्तो हात स्वदेश फर्किएको छ। यो वार्ताको विफलता केवल दुई देश बीचको राजनीतिक असहमति मात्रै नभएर यसले मध्यपूर्व र समग्र विश्वलाई नै एउटा अनिश्चित, तनावपूर्ण र भयावह भविष्यतर्फ धकेलिदिएको छ। इस्लामाबादको होटल सेरेनामा पत्रकारहरूलाई संक्षिप्त ब्रिफिङ गर्दै उपराष्ट्रपति भान्सले इरानी पक्ष अमेरिकाले कोरेका रेड लाइन वा आधारभूत शर्तहरू मान्न पटक्कै तयार नभएको पुष्टि गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको निरन्तर टेलिफोन समन्वय र टोलीमा रहेका स्टिभ विटकफ तथा जारेड कुश्नर जस्ता प्रभावशाली पात्रहरूको उपस्थितिका बावजुद पनि इरानी सभामुख मोहम्मद बाघेर गालिबाफ र विदेश मन्त्री अब्बास अरागचीलाई मनाउन नसक्नु नै दुवै देश बीचको कूटनीतिक अविश्वास र विचारधाराको खाडल कति गहिरो छ भन्ने कुरालाई पुनः एकपटक विश्व मञ्चमा उदाङ्गो पारिदिएको छ।
उता मेहर समाचार एजेन्सीका अनुसार धेरै चरणको वार्तापछि इरानी प्रतिनिधि मण्डल पनि पाकिस्तानबाट बाहिरिएको छ। यसले जानकार स्रोतहरूलाई उद्धृत गर्दै भनेको छ कि इरानले वार्ताका क्रममा उचित पहल र प्रस्तावहरू पेश गरेको थियो। जब मुद्दाहरूलाई यथार्थपरक ढङ्गले हेर्ने जिम्मा अमेरिकाको हो। इरानले यो पनि दावी गरेको छ कि जसरी अमेरिकी सरकार आफ्ना युद्ध सम्बन्धी मूल्याङ्कनमा असफल भएको थियो, त्यसै गरी उसले हालसम्म वार्ताहरूमा पनि गलत आंकलन गरेको छ। इरानले आफूलाई कुनै हतार नभएको बताउँदै भनेको छ कि जबसम्म अमेरिका कुनै उचित सम्झौतामा सहमत हुँदैन तबसम्म हर्मुज जलडमरू मध्यको स्थितिमा कुनै परिवर्तन हुने छैन। हालसम्म अर्को सम्भावित वार्ता चरणका लागि कुनै समय वा स्थान तय गरिएको छैन। यो वार्ता निष्कर्षविहीन बनेसँगै विश्वले अब बहुआयामिक र दीर्घकालीन सङ्कटको सामना गर्नुपर्ने देखिन्छ, जसको प्रत्यक्ष असर आम मानिसको जनजीवनमा पर्ने निश्चित छ। सबैभन्दा ठूलो र तत्काल देखिने चुनौती विश्वको ऊर्जा सुरक्षामा थपिएको छ। स्ट्रेट अफ हर्मुज जस्तो संवेदनशील जलमार्गमा इरानको नियन्त्रण र त्यहाँबाट हुने तेल ढुवानीमा उत्पन्न अवरोधले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य अनियन्त्रित रूपमा बढाउने निश्चित छ। इन्धनको यो मूल्य वृद्धिले विश्वव्यापी आपूर्ति श्रृङ्खलालाई तहस नहस पार्दै विशेष गरी आयातमा बढी निर्भर रहेका एसियाली र युरोपेली अर्थतन्त्रहरूमा चर्को मुद्रास्फीति र आर्थिक मन्दी निम्त्याउन सक्छ। अर्कातर्फ कूटनीतिक बाटो अवरुद्ध भएपछि इरानले आफ्नो परमाणु कार्यक्रमलाई अझ तीव्र र आक्रामक गतिमा अघि बढाउने सम्भावना छ, जसले इजरायल र अमेरिकालाई बाध्यकारी सैन्य कारवाहीका लागि उक्साउन सक्छ। यदि मध्यपूर्वमा कुनै पनि कारणले पूर्ण स्तरको सैन्य मुठभेड सुरु भयो भने यसले सन् 2026 को विश्वलाई शताब्दीकै ठूलो मानवीय सङ्कट र आर्थिक अस्थिरताको अन्धकारमय खाडलमा पुर्याउन सक्ने जोखिम प्रबल देखिएको छ। सबैभन्दा ठूलो चिन्ता ऊर्जा क्षेत्रसँग सम्बन्धित छ, किनकि मध्यपूर्व क्षेत्रमा अस्थिरता बढेमा तेल आपूर्ति प्रभावित भई अन्तर्राष्ट्रिय बजारमा मूल्य असामान्य रूपमा बढ्न सक्छ। यसको प्रत्यक्ष असर विकासशील मुलुकहरूमा पर्नेछ, जहाँ इन्धन मूल्य वृद्धिले महँगी, उत्पादन लागत वृद्धि र आर्थिक दबाव बढाउने सम्भावना हुन्छ। त्यस्तै सामरिक तनाव बढ्दै गएमा हर्मुज जलमार्ग जस्ता महत्त्वपूर्ण मार्गहरू अवरुद्ध हुन सक्ने जोखिम रहन्छ, जसले विश्व व्यापारलाई गम्भीर रूपमा प्रभावित गर्न सक्छ। सुरक्षा दृष्टिले पनि यदि कूटनीतिक संवाद असफल हुँदै गयो भने क्षेत्रीय द्वन्द्व विस्तार भएर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ठूला शक्तिहरूबीच टकरावको सम्भावना बढ्न सक्छ, जसले विश्व शान्ति र स्थिरतामा चुनौती थप्नेछ। तर यस अवस्थाको केही सकारात्मक पक्ष पनि देख्न सकिन्छ। वार्ता पूर्ण रूपमा भङ्ग नभई खुल्ला अवस्थामै रहनु स्वयंमा पनि कूटनीतिक अवसर हो, जसले भविष्यमा नयाँ सहमतिका लागि आधार तयार गर्न सक्छ। दुवै पक्षले आफ्ना अडानहरू स्पष्ट रूपमा राखेकाले अब आगामी वार्तामा मुद्दाहरू अझ स्पष्ट ढङ्गले छलफल हुन सक्ने सम्भावना बढेको छ। अन्तर्राष्ट्रिय समुदायको ध्यान यस क्षेत्रमा केन्द्रित भएकाले तेस्रो पक्षहरूको मध्यस्थता वा दबाव मार्फत समाधानतर्फ अघि बढ्ने वातावरण बन्न सक्छ। समग्रमा भन्न पर्दा इस्लामाबादमा सम्पन्न अमेरिका इरान उच्चस्तरीय वार्ता निष्कर्षविहीन रूपमा टुङ्गिनु केवल दुई देशबीचको असफल कूटनीतिक प्रयास मात्रै नभई सम्पूर्ण विश्व व्यवस्थाका लागि गम्भीर संकेत हो। इस्लामाबादमा वार्ताको निष्कर्षविहीन अन्त्यले तत्काल समाधान नदिए पनि यसले विश्वलाई एउटा स्पष्ट सन्देश दिएको छ कि कूटनीति अझै आवश्यक छ, तर केवल संवाद मात्रै पर्याप्त छैन। विश्वास निर्माण, पारस्परिक लचकता र बहुपक्षीय सहकार्य बिना स्थायी समाधान सम्भव देखिँदैन। आगामी दिनहरूमा इरानले प्रस्तुत प्रस्तावप्रति कस्तो प्रतिक्रिया दिन्छ र अमेरिका कति लचिलो हुन्छ भन्ने कुराले मात्रै होइन, विश्व अर्थतन्त्र, ऊर्जा आपूर्ति र सुरक्षा अवस्थाको दिशालाई समेत निर्धारण गर्नेछ। मध्यपूर्वमा कुनै पनि प्रकारको अस्थिरताले विश्वव्यापी तेल आपूर्ति प्रणालीलाई प्रत्यक्ष असर पार्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य अनियन्त्रित रूपमा बढ्नेछ। यदि स्ट्रेट अफ हर्मुज जस्तो रणनीतिक जल मार्गमा अवरोध उत्पन्न भयो भने एसिया, युरोप र अफ्रिकाका आयात निर्भर देशहरू गम्भीर आर्थिक सङ्कटमा फस्ने सम्भावना छ। यस्तो अवस्थामा विश्वव्यापी मुद्रास्फीति र आर्थिक मन्दी कति तीव्र हुन सक्छ भन्ने प्रश्न अझै अनुत्तरित छ। सुरक्षा र राजनीतिक दृष्टिकोणबाट पनि यो घटनाले गहिरो चिन्ता उत्पन्न गराएको छ। यदि इरानले आफ्ना आणविक कार्यक्रमलाई अझ तीव्र बनायो भने इजरायल र अमेरिकासँग प्रत्यक्ष सैन्य टकरावको जोखिम बढ्ने अन्यलता पनि कायमै छ।
यसले तेस्रो विश्वयुद्ध जस्तो भयावह परिदृश्यको सम्भावनालाई कति नजिक ल्याउन सक्छ भन्ने प्रश्न पनि उठ्छ। यी सबै प्रश्नहरूको उत्तर आगामी केही दिन र महिनाले नै दिनेछ, जसले मध्यपूर्वको भविष्य मात्रै नभई सम्पूर्ण विश्वको आर्थिक, राजनीतिक र सुरक्षा संरचनालाई नै निर्धारण गरी पुनः परिभाषित गर्न सक्नेछ। तपाईले भने निकै आशा गरिएको इस्लामाबाद वार्ता निष्कर्षविहीन बनेर अमेरिकी टोली रित्तो हात फर्किएको विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।